यो हरियो चुरा र मेहेन्दी भनेपछि ओभर रहर लाग्ने मलाई होइन। अनि मलाई चाहिँ लाउन आउँदैन कि मेहेन्दी चाहिँ, त्यही पनि यस्तो चाहिँ लाउन आउँछ है गोलो गोलो। अनि दिदीले चाहिँ खुट्टामा मेहेन्दी लगाइदिइसक्नु भएको थियो। अनि बिहान उठेर म पनि फ्रेस भयो, बुढा पनि फ्रेस भएर गेम खेल्न लागेँ। अनि मलाई चाहिँ कति भयो थियो बोडीको सब्जी नखाएको, अनि म चाहिँ आज बोडी बनाउँछु भनेर बोडी बनाउनुतिर लागेँ। दिदी चाहिँ घरमा हुनुहुन्थेन, दिदीको चाहिँ ड्युटी थियो। खाना चाहिँ बिहान दुईजनाको लागि मात्रै बनाएको थियो। बिहानको खानासाना पाक्यो, बाहिरको भ्यू चाहिँ पानी पर्दै थियो कि, अनि यस्तो मजाको हावा लागिरहेको थियो। अनि खानासाना खाइसकेपछि त मलाई त निन्द्रा लाग्यो कि, अनि बुढाले यहाँ साफ गर्दै सुत भनेर अनि सुतेँ। अनि उठेपछि उसलाई चाहिँ बिच जान मन लाग्यो अरे, बिच जाऊँ जाऊँ भनेर मलाई 4 बजेको घाममा बिच लिएर गयो। अनि गइसकेपछि म त पौडी खेल्दिनँ, म त एक ठाउँमा बस्छु, तिमी आफै खेल भने। भगवान्, त्यो ढुङ्गा ढुङ्गामा पौडी खेलेर घाउै बनाएको थियो कि। अनि मलाई चाहिँ बस्दा बस्दा भोक लाग्यो। अनि उसले चाहिँ मलाई खानेकुराहरू पनि ल्याइदियो। अनि मैले चाउचाउ लिएर गएको थिएँ, अनि चाउचाउ पनि मिसाएर खाएँ क्या मैले चाहिँ। अनि ऊ चाहिँ खेल्यो, 1 घन्टा जति पौडी खेल्यो, आइज आइज भन्दा पनि नआउने, बल्ल बल्ल फकाइ फुसलाई गरेर लिएर आएँ। अनि दिदी पनि घर आइसक्नु भएको थियो। आज चाहिँ साउन सङ्क्रान्ति, नेपालमा त माछा मासु खाइन्थेन, लसुन प्याज। अब विदेशको ठाउँमा त्यस्तै त हो नि। बुढाले यहाँ डो बनाइसकेको थिएँ, पुरी मासु अनि खिर खाने प्लानिङ थियो आज हाम्रो। अनि हाम्रो सबै खानेकुराहरू पाक्यो, हामीले पनि अलिअलि हेल्प गरेको है। फेरि सबै पाकेपछि हामीले खाना खायौँ। अनि साउन सङ्क्रान्ति हाम्रो यस्तै नै भयो।